अब हेर्नुहोस्, म चाहिँ अब यातायात पूर्वाधारमा जर्मनीबाट मास्टर्स गरेर आएको मान्छे होइन। त्यही भएर नेपालमा आएपछि लामो समयसम्म नेपाल सरकारकै कार्यालयमा काम गरेँ, लगानी बोर्डमा विज्ञ परामर्शदाताको रूपमा काम गरेँ। त्यसपछि यो ड्राइपोर्टको संस्थामा चाहिँ कार्यकारी निर्देशकको रूपमा 5 वर्ष काम गरेँ र यी काम गर्नेको दौरानमा चाहिँ मैले डेलिभरी पनि दिएको छु। जस्तै चोभारको सुक्खा बन्दरगाह मेरै नेतृत्वमा बनेको हो, त्यस्तै रसुवाको सुक्खा बन्दरगाह पनि मेरै नेतृत्वमा बन्दै थियो र अहिले कञ्चनपुरको दोधरा चाँदनीमा पनि मेरै नेतृत्वमा निर्माण सुरु भएको छ होइन। र यो काम गर्दै जाँदाखेरि के लाग्यो भन्दाखेरि हाम्रो यो विकासको काममा चाहिँ धेरै कानुन, नीति, विधि, प्रक्रियामा चाहिँ धेरै अस्पष्टता अथवा धेरै त्रुटि रहेछन् भन्ने कुरा मैले बुझेँ। त्यो बुझिसकेपछि अब यी सुधार नगरिकन, एउटा प्रणाली विकास नगरिकन देश बन्दैन भन्ने कुरा मैले बुझेँ। र अब त्यति बुझिसकेपछि फेरि जागिरै खाएर बस्यो भने त देशप्रति पनि अन्याय हुने चाहिँ मलाई लाग्यो। त्यो भएपछि अहिले अब यो नियम कानुन विधि पद्धतिलाई चाहिँ स्पष्टता अथवा यसलाई सुधार गर्नको लागि त संसदमै जानु पर्यो। त्यही भएर चाहिँ जान्ने मान्छे र मैले यति बुझिसकेको भन्ने मलाई लाग्छ भने चाहिँ म चुप लाएर जागिर खाएर बस्नु भएन। मैले चाहिँ यो विधि प्रक्रिया कानुन चाहिँ विकासमय हुने खालको बनाउनको लागि चाहिँ संसदमा जानुपर्छ भनेर म अहिले चाहिँ निर्वाचनमा उम्मेदवारी दिएको छु र म राजनीतिमा त्यसैको लागि चाहिँ आएको हो। अब म चाहिँ सिन्धुली अहिले गएँ र हामीले त्यो सिन्धुलीमा यो क्षेत्र नम्बर 2 मा 5वटा पालिकाहरू पर्छन्। ती सबै 5वटा पालिका चाहिँ मैले घुमेँ र सुनकोशी गाउँपालिका चाहिँ मैले सातैवटा चाहिँ वडा चाहिँ घुम्ने मौका पाएँ र त्यो देख्दाखेरि चाहिँ अब मानिसहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ र अब पुराना दलहरूले गरेनन्, पुराना दलले गर्दाखेरि न हाम्रो विकास भयो, न हाम्रो रोजगारी सृजना भयो, न हाम्रो आर्थिक विकास भयो, हामी चाहिँ ऋण लिएर चाहिँ देश चलाउने पर्ने बाध्यतामा पुग्यौँ। त्यही भएर नयाँलाई नै छान्नुपर्छ र तपाईँहरू जस्तो जान्ने मान्छे आउँदाखेरि हामी तपाईँहरूलाई नै छान्ने हो भन्ने त्यो एकदमै चाहिँ त्यस्तो खालको चाहिँ उत्साहजनक प्रतिक्रिया चाहिँ मैले पाएँ। अब यस्तो छ, अब चुनावी मैदानमा गएपछि त जित्ने भनेरै जाने हो होइन। र अहिले जुन एउटा सिन्धुलीको जति पनि मतदाताहरू हुनुहुन्छ उहाँले चाहिँ अब यो पुराना दलले गर्न सकेनन्, अब नयाँ दललाई चाहिँ दिनुपर्छ वैकल्पिक शक्ति। जुन वैकल्पिक शक्तिमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि हाम्रो सम्पूर्ण 165 वटै निर्वाचन क्षेत्रमा चाहिँ कुनै न कुनै विषयमा विज्ञता भएको सक्षम व्यक्तिहरू चाहिँ उम्मेदवार भएर आउनुभएको छ र मलाई पनि एउटा यातायात पूर्वाधारमा एउटा जानकारको रूपमा चाहिँ उहाँहरूले पाइरहँदाखेरि चाहिँ उहाँहरू त्यसमा चाहिँ खुसी व्यक्त गरिरहनु भएको छ। र आशिष गजुरेलले चाहिँ सिन्धुलीको र नेपालकै विकासको खाका कोर्न सक्ने त्यस्तो खालको व्यक्ति चाहिँ हामीले उम्मेदवार पाइरहेको छु भन्ने कुरा उहाँले त्यो सोचिसक्नु भएको छ, बुझिसक्नु भएको छ, त्यो उहाँले प्रकट पनि गरिरहनु भएको छ। त्यो हिसाबले उहाँहरूको मन जितेर चाहिँ मत पनि जितेर चाहिँ विजय हुन्छौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। अब मेरो चुनावी एजेन्डा अहिले पनि मैले भने प्रमुखता हाम्रो विकासको बाधक जुन नियम कानुन पद्धति प्रक्रिया छ त्यसलाई चाहिँ सुधार गरेर विकासलाई चाहिँ प्रणालीमा एउटा चाहिँ ढाल्ने त्यो मेरो प्रमुख एजेन्डा रहन्छ। त्यसै अब त्यो विकास भइसकेपछि चाहिँ त्यो विकास हुनको लागि पनि हामीले सुशासन स्थापना गर्नै पर्छ र त्यो हुने बित्तिकै रोजगारी विकासको कामहरू हुन थालेपछि त रोजगारी पनि सृजना भइहाल्छ होइन। मुख्य चाहिँ हामीले चाहिँ विकासको लक्ष्य लिएको छौँ र रोजगारी सृजना गर्ने, हामीले चाहिँ उद्योग, पर्यटन, कृषिलाई चाहिँ हामीले चाहिँ विकास गर्ने, त्यहाँबाट रोजगारी सृजना गर्ने, देशको उत्पादन बढाउने र हामी चाहिँ उत्पादन हुने क्षेत्रमा चाहिँ बढी लगानी गरेर चाहिँ उत्पादन गर्ने र एउटा देशलाई चाहिँ समृद्धमा लाने नै अहिलेको चाहिँ मुख्य एजेन्डा लिएर हामी चाहिँ चुनावी मैदानमा गएको छौँ। होइन, हाम्रो एजेन्डा त क्लियर छ त, हामी चाहिँ आर्थिक विकासमा लागेको छौँ। अहिले तपाईँको हेर्नुहुन्छ भनेदेखि हाम्रो अर्थतन्त्र चाहिँ अब यो 42 बिलियन अमेरिकन डलर छ।
हामी 10 वर्षमा त्यसलाई चाहिँ डबल चाहिँ 100 बिलियन डलरको चाहिँ बनाउने हाम्रो लक्ष्य छ। अहिले पर क्यापिटा इन्कम हेर्नुहुन्छ भनेदेखि 1450 अमेरिकन डलर छ भने त्यसलाई हामी चाहिँ 10 वर्षमा चाहिँ 4000 पुर्याउने हिसाबले हामी काम गरिराखेका छौँ। त्यस्तै अहिले हामी पूर्ण रूपमा नेपालमा चाहिँ डिजिटलाइज हुनुपर्छ भनेर त्यता पनि हामी चाहिँ त्यो पनि एजेन्डा लिइराखेको छौँ होइन। भनेपछि सुशासन कायम गर्ने पनि एजेन्डा छ, भ्रष्टाचारलाई पनि निर्मूल गर्ने एजेन्डा छ। हाम्रो त यति राम्रो चाहिँ तपाईँको एजेन्डा लिएर हामी अगाडि बढेका छौँ। यो एजेन्डा विहीन भन्ने यो चाहिँ हाम्रो चाहिँ अरू विपक्षी पार्टीहरूले भन्नु उहाँहरूको चाहिँ एउटा चुनावी एजेन्डा पनि हो। तर हामी चाहिँ पूर्ण रूपमा देशलाई समृद्ध गराउनको लागि विकास होइन, त्यसपछि रोजगारी, सुशासन, डिजिटलाइजेसन जस्ता चाहिँ मुख्य एजेन्डा लिएर चाहिँ हामी देशको मुहार परिवर्तन गर्ने एजेन्डा लिएर अगाडि बढेका छौँ। यसमा क्लियर छौँ हामी। एजेन्डा विहीन कसरी हुन्छ? हिजोको दिनमा उहाँहरूले एजेन्डा भनेर कुनै व्यक्तिको चाहिँ आइडियोलोजीमा भन्नुहुन्थ्यो भनेदेखि हामी चाहिँ विकासको एजेन्डा हो, देशलाई चाहिएको विकास हो, अर्थतन्त्र चाहिँ तपाईँको मजबुत हुनु पर्यो होइन। आज हामी भनौँ न तपाईँको हेर्नुहुन्छ भनेदेखि हाम्रो देश 28 खर्ब भन्दा बढी चाहिँ हाम्रो वैदेशिक ऋण छ होइन। भनेपछि यस्ता कुरामा चाहिँ हामीले सुधार गर्नु पर्यो होइन। त्यही भएर हामी चाहिँ आर्थिक विकासको, रोजगारीको, डिजिटलाइजेसनको, सुशासनको त्यो एजेन्डा लिएर चाहिँ हामी अगाडि बढेका छौँ। अब म प्राविधिक मान्छे होइन, अब मैले चाहिँ एउटा जागिर छोडेर म अहिले पनि चुनावमा होमिनुभन्दा अगाडि पनि म चाहिँ कार्यकारी निर्देशकको भूमिकामा थिएँ यो जुन ड्राइपोर्टको संस्थामा होइन। अब मैले चाहिँ एउटा राजनीतिमा गएर अब एउटा संस्थामा बसिरहँदाखेरि त एउटा संस्था मात्र सुधार गर्न सकिन्छ, तर हामीलाई त देश सुधार गर्नु छ, देशको सिस्टम अथवा प्रणाली सुधार गर्नुपर्ने छ। त्यसको लागि म राजनीतिमा होमिएको छु। अब जिते पनि हारे पनि म सिन्धुलीकै जनता, नेपाली जनतासँगै म चाहिँ समय बिताउँछु, उहाँहरूसँगै घुलमिल भएर नै म बस्ने मैले अठोटका साथ म राजनीतिमा गएको छु। र विगतको दिनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि जुन संस्थामा म काम गरेँ, नेपाल इन्टरमोडल यातायात विकास समिति, जहाँ मैले 5 वर्ष चाहिँ काम गर्ने मौका पाएँ, त्यहाँको मेरो डेलिभरी हेर्नुहोस् न तपाईँले, चोभारको सुक्खा बन्दर अलपत्र थियो, त्यो मैले सफल निर्माण गरेर आज राज्यलाई कमाउने ठाउँमा पुर्याइसकेको छु। सुदूरपश्चिमको दोधरा चाँदनी कञ्चनपुर जिल्लामा त्यहाँ चाहिँ सुक्खा बन्दरगाह बन्ने भनेर चाहिँ 20 वर्षदेखि चाहिँ नेताहरूले चाहिँ फुक्या फुकै हुनुहुन्थ्यो, त्यो मेरै कार्यकालमा चाहिँ अहिले निर्माण सुरु गराउन सफल भएको छौँ। म काम गर्ने संस्था 5 वर्ष अगाडि आउँदाखेरि 80 करोड वार्षिक रूपमा आम्दानी गर्थ्यो भने अहिले 180 अर्ब रुपियाँ चाहिँ कमाउने ठाउँमा पुर्याइसकेको छु। त्यस्तै यो यातायात, सडक सुरक्षा र पूर्वाधारको विषयमा मैले धेरै आवाज उठाएको छु। नेपाल सरकारको निकाय, दातृ निकायलाई धेरै मैले सुझाव सल्लाह दिएको छु र यसले चाहिँ अहिले तपाईँले भन्नुहुन्छ भनेदेखि केही परिवर्तन भएका छन् भनेपछि म डेलिभरी गरेर आएको मान्छे, हाम्रो चाहिँ विकासको बाधक के हो त भन्दा कानुन, प्रक्रिया, नीतिमा छ भन्ने कुरा बुझेर आज म चाहिँ चुनावी मैदानमा आएको छु र भोलि मेरो मुख्य एजेन्डा पनि यो रहनेछ र म जनता सामु रहन्छु। पहिलाको नेताहरूले चाहिँ गाउँ गाउँमा जाने, म कुलो बनाइदिन्छु, धारो बनाइदिन्छु, यो सडक पिच गर्छु, म कन्क्रिट गरिदिन्छु होइन भन्ने जुन एउटा चाहिँ मल समयमा ल्याइदिन्छु होइन भन्ने कुरा जुन एउटा बाचा गर्नुभयो, तर उहाँहरूले यस्ता बाचा पुरा गर्न सक्नु भएन। आज संसदको रोल के हो भन्ने कुरा बुझाउनु पर्यो। संसद भनेको ल मेकर भन्छ, कानुन बनाउने चाहिँ मुख्य उसको चाहिँ कानुन हो, उसको चाहिँ मुख्य काम हो होइन। त्यही भएर हामी कानुनमा बढी फोकस हुन्छौँ। अब भोलि संसद बनिसकेपछि मन्त्री भइयो भनेदेखि त्यो चाहिँ एउटा कार्यकारी भूमिका रहन्छ। त्यसपछि कार्यकारी भूमिका रहँदाखेरि त देशलाई चाहिने उत्पादनसँग जोडेर कस्तो खालको परियोजना बनाउनुपर्छ, हामीसँग लगानी गर्ने स्रोत कति छ, ती सबै मूल्याङ्कन गरेर हामी क्रमिक रूपमा सुधार गर्दै चाहिँ जाने हो। र हामीले चाहिँ त्यो नसक्ने बाचा पनि गर्दैनौँ र सक्ने बाचा गर्छौँ। हामी चाहिँ देशलाई सिस्टममा पहिला लानुपर्छ। सिस्टममा नल्याइकन त्यो चाहिँ मकै छर्या जस्तो चाहिँ तपाईँको चाहिँ पैसा छरेर देश बन्दैन। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, हाम्रो चाहिँ 17 खर्बको चाहिँ वार्षिक बजेट छ, त्यसमा तपाईँको 20% मात्र विकास हो भनेपछि 3 खर्ब 40 अर्ब चाहिँ तपाईँको विकास खर्च हो। त्यसमा पनि हामीले कति खर्च गर्छौँ भन्दा 55-60% भनेपछि 2 खर्बले चाहिँ हामी 77वटा जिल्ला बनाउँदैछौँ भनेपछि यता नि छर्ने उता पनि छर्ने, त्यसले त विकास भएन। त्यही भएर यस्तो सुधारको लागि चाहिँ हामी राजनीतिमा आज होमिएका छौँ र यी सुधारहरू हामी गर्छौँ। मेरो अब राजनीति यात्रा प्रारम्भ हो र देशको परिवर्तन भनेको चाहिँ कर्मचारी तन्त्रबाट हुँदैन, देशको परिवर्तन भनेको चाहिँ राजनीतिबाट मात्र हुने हो। त्यही भएर राजनीतिमा होमिएको छु, यसलाई म चाहिँ निरन्तरता दिन्छु। अब साह्रो गाह्रो त भइहाल्छ। हिजोको दिनमा म चाहिँ माघको 4 गतेसम्म चाहिँ हैन सेतो प्लेट गाडीमा चाहिँ चढिराखेको थिएँ, अफिसको क्वार्टरमा बसिराखेको थिएँ, चालक थियो, तलब आउँथ्यो। अब त्यो छोडेर चाहिँ एउटा चाहिँ राजनीतिमा जाँदाखेरि त तपाईँको त एउटा फरक पाटो पनि भयो, अब जनतासँग चाहिँ बढी भिजिने भयो। तर त्यो मैले चाहिँ म गर्छु, म सङ्कल्प गरेर म जनतासँग हिँड्न सक्छु भन्ने जुन एउटा सङ्कल्प र दृढ सङ्कल्प र मेरो सोचले नै म अगाडि बढेको हो। मलाई चाहिँ हिजोको भन्दा आज म चाहिँ ठिक ठाउँमा आइछु। अब देश परिवर्तन चाहिँ राजनीतिबाट हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छ भनेर लागेका छौँ। अब हामी चाहिँ बालेनजीलाई प्रधानमन्त्री बनाउने एजेन्डा लिएर हामी अगाडि बढेका छौँ। रविजी र बालेनजीको नेतृत्वमा पार्टी बढ्छ। एउटा बालेनजी आफू पनि एउटा काठमाडौँ महानगरपालिकामा विकासको अनुभव गरिसकेको मान्छे, उहाँ आफू पनि प्राविधिक मान्छे र म पनि प्राविधिक मान्छे। भोलिको दिनमा उहाँलाई सहयोग गर्न पाउँदाखेरि त्यसमा पनि म खुसी छु र हामी सबै मिलेर देश बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ विश्वस्त छु। अब मतदातालाई म के भन्छु भन्दाखेरि यो पुराना दलले चाहिँ यत्रो चाहिँ हामीलाई चाहिँ हाम्रो त जीवन त्यतिकै व्यतीत भयो। आज 3000 भन्दा बढी व्यक्ति हरेक दिन चाहिँ वैदेशिक रोजगारीमा जानुपर्छ। स्वास्थ्य शिक्षामा चाहिँ खालि चाहिँ धनी वर्गको मात्र पहुँच भयो भनेपछि अब चाहिँ यी सानतिना कुरा म पिच गरिदिन्छु, पानी ल्याइदिन्छु, म तिमीहरूलाई चाहिँ रासायनिक मल ल्याइदिन्छु, यस्ता यस्ता चाहिँ प्रलोभनमा चाहिँ तपाईँहरू फस्नु भएन। पहिलो त हामीले प्रणाली सुधार गर्नु पर्यो। प्रणाली सुधार नभइकन चाहिँ तपाईँको देश बन्दैन। देशको ढुकुटी बलियो हुनु पर्यो। देशमा पैसा हो भने त हामीले सबै विकास गर्न सक्छौँ। त्यही भएर एउटा प्रणाली बनाएर चाहिँ आर्थिक रूपमा हामी विकास गरेर देशको ढुकुटीलाई चाहिँ दह्रो पार्ने चाहिँ हाम्रो सङ्कल्प हो। त्यही भएर यो सानोतिनो चाहिँ अरू राजनीतिक पार्टीको यी सानोतिर यो कुलो बनाइदिने र चाहिँ पिच रोड गरिदिने यस्तो खालको चाहिँ प्रलोभनमा नपर्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले वैकल्पिक पार्टीको रूपमा आएको छ। बालेनजी र रविजीको नेतृत्वमा हामी अगाडि बढ्छौँ र हामी देश बनाउने प्रष्ट चाहिँ खाका मैले प्रस्तुत पनि गरेँ। यो खाका अनुसारले हामी अगाडि बढेर देश बनाउँछौँ। त्यही भएर एजेन्डा र जुन एउटा आर्थिक विकासको खाका प्रस्तुत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले जिताउनु पर्यो। जनताले त भोलि हामीले काम गर्न सकेन भने त जस्तो आज अरू पार्टीहरूलाई लखेटेका छन्, हामीलाई पनि त्यही लखेट्छ। जस्तो आज हामी हाम्रो गाउँ गाउँमा गयो भने पुरानो पार्टीलाई तिमीहरूले केही गरेनौ भनेर लखेट्ने स्थिति छ, हामीलाई त स्वागत गर्नु भएको स्थिति छ। आज हामीले त धेरै प्रश्नको उत्तर पनि दिनु परेको छैन। तर अब 5 वर्षपछि त फेरि हामी चुनावमा जाँदाखेरि त 5 वर्षमा के गरिस् भनेर त हामीले त उत्तर दिनुपर्छ नि त। त्यो सोचेर हामी काम गर्छौँ। सबैले हामी लखेटिनै पर्छ। हामी त यो मुख देखाएर जनतासँग जानु पनि हुँदैन। हामीले काम गर्न सकेनौँ भने त, हामी काम गर्न सकेनौँ भने यो अनुहार लिएर हामी जनतासँग जानु पनि हुँदैन क्या। किनभने आज हामीले जनतालाई गर्न सक्छौँ, हामी आर्थिक विकास गर्छौँ, सुशासन गर्छौँ, डिजिटलाइज गर्छौँ भनेर आश्वासन दिइरहँदाखेरि दृढ सङ्कल्प भएर प्रस्तुत गरिरहँदा गर्न सकेन भने हामी आफै पनि जानु हुँदैन क्या।